दर्शकबिन नमस्कार, यतिखेर हेर्दै हुनुहुन्छ खबर नेपाली सेवा युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि मुख्य मुख्य खबरहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र मनमा लागेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई यो मेहनतको लागि एक लाइक भने अवश्य गर्न नभुल्नुहोला।
अब खबर विस्तारमा। शुक्रबार राति गएको भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिममा गरी ज्यान गुमाउनेको संख्या 157 जना पुगेको छ। नेपाल प्रहरीले सार्वजनिक गरेको पछिल्लो अध्यावधिक विवरण अनुसार जाजरकोटमा 105 जना र रुकुम पश्चिममा 52 जना गरी 157 जनाको ज्यान गएको बताइएको छ। भूकम्पका कारण 170 जना घाइते भएका छन्। जाजरकोटमा 81, रुकुम पश्चिममा 78, दैलेख, जुम्ला र प्युठानमा 3-3 जना तथा बैतडीमा 2 जना घाइते भएका हुन्। तीमध्ये 7 जनालाई रुकुमको चौरझारीबाट नेपाल एयरलाइन्सको ट्विनटर जहाज मार्फत काठमाडौँ ल्याइएको छ। काठमाडौँ ल्याइएकाहरूको मध्ये 3 जनाको अवस्था गम्भीर रहेको पनि जानकारी आएको छ। अहिले पनि खोज तथा उद्धारको काम चलिरहेको छ। तीनवटै सुरक्षा निकायको सक्रियतामा घाइतेहरूको उद्धार लगायतको काम भइरहेको जानकारीमा आएको छ। नेपाल प्रहरीले आफ्ना 860 जना जनशक्ति खटाइएको जनाएको छ। 6.4 रेक्टर स्केलको भूकम्पका कारण सयौं घर भत्किएका छन् भने अझै मृतकको सङ्ख्या बढ्न सक्ने पनि जानकारी दिनुभएको छ। यस्तै भूकम्पबाट प्रभावित जाजरकोटवासीले खुल्ला आकाशमुनि रात कटाएका छन्। घरहरू भत्किएका छन् भने कतिपय घरहरू चर्किएर बस्न नसक्ने अवस्थामा भएकोले भूकम्पको त्रास पनि भएकोले मानिसहरू खुल्ला आकाशमुनि बसेको बताउनु भएको छ। भेरी नगरपालिकाको रिमा बजारमा पनि मानिसहरू घर र सडक नजिकै खुल्ला आकाशमुनि बसेर रात काटेको बताइएको छ। यस्तै काठमाडौँबाट भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिम जान प्रभावित आफन्तलाई निशुल्क बस व्यवस्था पनि गरिएको छ। तत्काल घर जाने भूकम्पबाट प्रभावित भएका परिवारका सदस्यहरूका लागि गोङ्गोबु स्थित नयाँ बस पार्कबाट हिजोदेखि आजसम्म सरकारले निशुल्क बसको व्यवस्था गरिएको छ। घर जानेहरूले मदन थापा 9840266797लाई सम्पर्क गरेर नाम टिपाउन सरकारले सूचना पनि जानकारी गराएको छ। चीनले कर्णालीका भूकम्प पीडितलाई 10 करोड रुपियाँ बराबरको सामग्री सहयोग गर्ने भएको छ। चीन South Asia Contest Emergency Suppliers रिजर्भद्वारा उक्त सहयोग नेपालका भूकम्प पीडितलाई गर्न लागि नेपालका लागि चीनका राजदूत छन सोङले सामाजिक सञ्जाल एक्स ट्विट मार्फत जानकारी दिनुभएको छ। चीनले कर्णालीका भूकम्प पीडितलाई 10 करोड रुपियाँ बराबरको सामग्री सहयोग गर्ने भएको छ। चीन South Asia Condition Emergency Suppliers रिजर्भद्वारा उक्त सहयोग नेपालका भूकम्प पीडितलाई गर्न लागि नेपालका लागि चीनका राजदूत छन सोङले सामाजिक सञ्जाल एक्स ट्विट मार्फत जानकारी दिएका छन्। भूकम्प पीडितलाई चीनको तर्फबाट टेन्ट, कम्बल लगायतको सामग्री आउने उल्लेख छ। उक्त सामग्री केही दिनमा नेपाल आइपुग्ने राजदूत छङले जानकारी दिनुभएको छ। यस्तै सबैभन्दा पहिला सहयोग गर्ने राष्ट्रको रूपमा चीन पहिलो बनेको छ। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पश्चिम नेपालमा अझै ठूलो भूकम्प जान सक्ने सम्भावनाबारे आफूलाई भूगर्भविदहरूले ब्रिफिङ गरेको बताउनु भएको छ। शनिबार बिहानै भूकम्प प्रभावित क्षेत्रको अवलोकनमा पुगेका प्रधानमन्त्री प्रचण्डले अपराह्न काठमाडौँ फर्किने क्रममा विमानस्थलमा सञ्चारकर्मीसँग सो कुरा बताउनु भएको हो। यहाँको स्थितिको बारेमा विज्ञहरूले जे भनाइ छ त्यसले अझ बढी सतर्कता अपनाउनु पर्ने अवस्था छ। प्रधानमन्त्री प्रचण्डले भने अझ धेरै भूकम्प जाने सम्भावनाबारे भूगर्भविदले इङ्गित गरिरहेका छन्। सरकार त्यसतर्फ पनि गम्भीर छ, उहाँले भन्नुभयो। जाजरकोट भूकम्पबाट धेरै जनधनको क्षति भएको बताउँदै उनले हजारौं घर क्षति भएको प्रत्यक्ष देखेको पनि बताए। हजारौं घर क्षति भएकोले मैले प्रत्यक्ष देखेँ। जाजरकोट र रुकुमका प्रभावित क्षेत्र हेरे। प्रत्यक्ष रूपमा मैले आफ्नो हेलिकप्टरमा घाइतेको उद्धार गरेको छु, प्रधानमन्त्री प्रचण्डले भने। साथै उनले आजको दिनमा सरकार र राज्यको तर्फबाट हुनुपर्ने कुरा गरिएको पनि दावी गरे। आजको दिनमा सरकार र राज्यको तर्फबाट जे गर्नु पर्थ्यो त्यो गरिएको छ, प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ। शनिबार बिहान 6 बजे नै आफू काठमाडौँबाट त्यसतर्फ गएको जानकारी गराउँदै उनले अहिले आफू चढेर आएको 3वटा हेलिकप्टर पनि त्यहीँ छोडेर उद्धार कार्य जारी राखिएको पनि बताए। मैले आज बिहान 8 बजे क्याबिनेटको बैठक बोलाएको छु। लगत्तै विपद व्यवस्थापन समितिको बैठक बसेर राहत र पुनर्स्थापनामा लाग्छौँ, उनले भने। उहाँले देशबाट मात्र नभई मित्र राष्ट्रबाट पनि आफूलाई फोन मार्फत सहयोगको लागि अपिल गर्न आह्वान भएको जानकारी गराउनुभयो। अहिले देशभरिबाट सहानुभूति प्राप्त भएको छ। मलाई रुकुममै हुँदा विदेशबाट मित्र राष्ट्रबाट के सहयोग चाहिन्छ हामी दिन तयार छौँ भनेर फोनबाट भन्नुभएको छ, प्रधानमन्त्री प्रचण्डले भन्नुभयो।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले एक महिनाको तलब भूकम्प पीडित राहत कोषमा जम्मा गर्ने भएका छन्। जाजरकोट जिल्लाको बारीकोट गाउँपालिका वडा नम्बर 1 रामीडाँडालाई केन्द्रबिन्दु बनाएर शुक्रबार राति गएको भूकम्पबाट पीडितहरूको र उद्धारका लागि सरकारले स्थापना गर्ने राहत कोषमा आफ्नो एक महिनाको तलब जम्मा गर्ने निर्णय गर्नुभएको छ। शुक्रबार 11:47 बजेको समयमा गएको 6.4 म्याग्निच्युडको भूकम्पका कारण जाजरकोट र पश्चिम रुकुम जिल्लामा मानवीय र भौतिक क्षति पुर्याएको छ। अध्यक्ष तिमिल्सिनाले प्रकृति विपत्तिको यो क्षणमा सिङ्गो राष्ट्र नै एक भएर घाइतेहरूको उद्धार र पीडितहरूका लागि राहत तथा पुनर्स्थापनामा जुट्न सबैलाई आग्रह पनि गर्नुभएको छ। जाजरकोटमा 4 घण्टाको अवधिमा 6 पटक भूकम्प गएको राष्ट्रिय भूकम्प मानव तथा अनुसन्धान केन्द्रले जानकारी दिएको छ। केन्द्रका अनुसार सबैभन्दा पहिला शुक्रबार राति 11:47 जाँदा जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो भने त्यसपछि शनिबार दिउँसो 3:40 जाँदासम्म 4 म्याग्निच्युड माथिका पराकम्पहरू गएको बताउनु भएको छ। केन्द्रले सार्वजनिक गरेको विवरण अनुसार ठूलो भूकम्पपछि शुक्रबार राति 12:08 जाँदा 4.5 म्याग्निच्युडको पराकम्प गएको थियो। त्यसपछि राति 12:29 जाँदा फेरि 4.2 म्याग्निच्युडको भूकम्प गएको थियो भने राति 12:35 बजे पुनः 4.3 म्याग्निच्युडको पराकम्प गएको भूकम्प मापन केन्द्रले जानकारी दिएको छ। केन्द्रको रेकर्ड अनुसार त्यसपछि शनिबार बिहान 4:16 जाँदा 4.6 म्याग्निच्युडको भूकम्प गयो भने पछिल्लो समय शनिबार दिउँसो 3:40 जाँदा 4.2 म्याग्निच्युडको पराकम्प गएको जानकारी दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पश्चिम नेपालमा गैराती गएको भूकम्पबाट प्रभावित राहत तथा उद्धार कार्यक्रममा सहभागी हुँदा पार्टीको झण्डा, ब्यानर, लोगो वा पोसाक नलगाउन पनि अनुरोध गरेको छ। पार्टीले शनिबार एक विज्ञप्ति जारी गर्दै उद्धार राहतका लागि कुनै आर्थिक सङ्कलन नगरेको र नगर्न अनुरोध पनि गरेको छ। विपद व्यवस्थापनमा सहयोग गर्ने कार्यक्रम विशुद्ध सामाजिक र गैर राजनीतिक कार्यक्रम भएको भन्दै यस्तो कार्यक्रम सरिक हुँदा पार्टीको झण्डा, ब्यानर, लोगो वा पोसाक नलगाउन आग्रह गरिएको पार्टीले बताएको छ। यसरी विपद व्यवस्थापनमा सहयोग गर्ने कार्यक्रम विशुद्ध सामाजिक र गैर राजनीतिक कार्यक्रम भएको, यसमा राज्य र समाजका सबै सरोकारवाला पक्षको प्रतिनिधित्व हुने भएकोले राहत तथा उद्धार कार्यक्रममा सहभागी हुँदा पार्टीको झण्डा, ब्यानर, लोगो वा पोसाक नलगाइदिनु पनि अनुरोध गरेको पार्टीले भनेको छ। त्यस्तै कुनै आर्थिक सङ्कलन नगरिएको र नगर्न पनि अनुरोध गर्न पनि आग्रह गरिएको छ। जाजरकोट केन्द्रबिन्दु भएर गए राति गएको भूकम्पमा परी घाइते भएकाहरूलाई काठमाडौँ मेडिकल कलेज केएमसीले निशुल्क उपचार गर्ने जनाएको छ। मेडिकल कलेजका कार्यकारी अध्यक्ष सोइना शर्माले आज विज्ञप्ति जारी गरी भूकम्पमा परी घाइतेहरूलाई केएमसीले निशुल्क उपचार गर्ने जानकारी दिएको हो। स्वास्थ्य मन्त्रालयसँगको समन्वयमा भूकम्प प्रभावित क्षेत्रमा स्वास्थ्य सामग्री र स्वास्थ्यकर्मी पठाउने समेत केएमसी तयार रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। अस्पतालका सल्लाहकार समेत रहेका मोरङ जिल्ला क्षेत्र नम्बर 3 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य डाक्टर सुनिल शर्माको सक्रियतामा केएमसीले घाइतेहरूको निशुल्क उपचार गर्न लागेको अध्यक्ष शर्माले विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। केएमसीले भूकम्पका कारण ठूलो जनधनको क्षति भएका अत्यन्त मर्माहत रहेको जनाउँदै ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली र घाइतेहरूको शीघ्र उपचार तथा स्वास्थ्यको लाभको कामना पनि गरेको छ। गैराती जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पले मृत्यु हुनेको सङ्ख्या बढ्दै जाने बताइएको छ। भूकम्प पीडितका लागि विश्व खाद्य कार्यक्रमले 5 मेट्रिक टन चामल पठाउने भएको छ। सूचना सञ्चार तथा प्रविधि मन्त्रालय स्रोतका अनुसार हिजै 5 मेट्रिक चामल पीडितका लागि पठाइएको जानकारी दिनुभएको छ। जाजरकोटका लागि 3 र रुकुम पश्चिमका लागि 2 मेट्रिक टन चामल नेपालगञ्ज सुर्खेत हुँदै पीडित भएको ठाउँसम्म पठाएको जानकारी दिनुभएको छ। गैराती जाजरकोटको बारीकोट गाउँपालिका 1 रामीडाँडा केन्द्रबिन्दु गएर 6.4 रेक्टर स्केलको भूकम्प जाँदा त्यहाँ ठूलो जनधनको क्षति भएकोले चामल पठाएको जानकारी दिनुभएको छ। भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिममा नेपाल टेलिकमका फोन तथा म्यासेज 5 दिनका लागि निशुल्क व्यवस्था गर्ने निर्णय पनि गरेको छ। भूकम्प प्रभावित क्षेत्रमा सञ्चार सेवा अवरुद्ध हुन नदिने विषयमा छलफल गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको आह्वानमा हिजो बिहान मन्त्रालयमा बसेको आकस्मिक बैठकले सो निर्णय गरेको हो। साथै अवरुद्ध सञ्चार सेवा तुरन्त सञ्चालनमा ल्याउने पनि दूरसञ्चार मन्त्रीले टेलिकमलाई निर्देशन दिनुभएको छ। पोखरा महानगरपालिकाको टोली राहत लिएर जाजरकोटका लागि गएको छ। महानगरबाट 2 जना वडा अध्यक्षसहित 17 जना उद्धार टोली राहत लिएर जाजरकोट हिँडेको पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले जानकारी दिनुभएको छ। टोलीमा वडा नम्बर 1 का अध्यक्ष सहारा प्रधान र 7 का अध्यक्ष राममोहन आचार्य हुनुहुन्छ। महानगरपालिकाका जनप्रतिनिधिहरूको एक महिनाको पारिश्रमिक पनि राहत स्वरूप सहयोग गर्ने घोषणा पनि गरिएको छ। अहिले तिरपाल, लत्ता कपडा, ब्ल्याङ्केट र औषधि लिएर टोली हिँडेको उहाँले जानकारी दिनुभएको छ। मेयर, उपमेयर लगायत वडा अध्यक्ष र कार्यपालिका सदस्यको एक महिनाको तलबबाट शोध भर्ना हुने गरी 13,15,000 बराबरको सामग्री पठाइएको पनि आचार्यले बताउनुभयो। पोखरा महानगरपालिकाले 50 लाख रुपैयाँ राहत दिने घोषणा पनि गरिसकेको छ। यस्तै अब कोशीको खबर। कोशी प्रदेश सरकारमा सहभागी भएको 19 दिनपछि बाहिरिएको नेकपा एमाले सरकारलाई दिएको समर्थन तत्काल फिर्ता नलिने भएको छ। संविधानको धारा 168 को उपधारा 5 अनुसार गठन भएको सरकारलाई दिएको समर्थन फिर्ता लिनु कानुनी जटिलता देखाउँदै तत्काल फिर्ता नलिने भएको हो। नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले सरकारबाट बाहिरिएपछि अब प्रतिपक्षमा बस्ने बताए। सरकारलाई दिएको समर्थनमा बारेमा पछि निर्णय गर्ने पनि जानकारी दिनुभएको छ। सरकारबाट बाहिरिएपछि हामी प्रतिपक्षमा बस्छौँ उनले भने। समयक्रमले सरकारका गतिविधिले काम कारबाहीले समर्थनको विषय निर्धारण गर्छ उहाँले बताउनुभयो। मध्यावधि निर्वाचन रोक्नका लागि केदार कार्कीलाई मुख्यमन्त्री बनाउन सहयोग गरेको बताउँदै उनले सत्तारूढ गठबन्धन सहभागी भएपछि सरकारबाट एमाले बाहिरिएको बताए। समर्थन फिर्ता लिने विषयमा पार्टीको केही निर्णय भएको छैन। समर्थन फिर्ता लिने कि नलिने भन्ने प्रश्नमा उनले यो भने निर्णय गठबन्धन सहभागी भएर सरकार छोड्ने चाहिँ पूर्व निर्धारित थियो, अरू त समयक्रमले निर्धारण गर्छ, अहिले नै यही भन्ने हुँदैन। अहिले हामीले राजीनामा मात्रै दिएर मन्त्री फिर्ता भएको हो उहाँले बताउनुभयो। शनिबार नेकपा एमालेका नेताहरूले समर्थन फिर्ता लिए के हुन्छ भन्ने विषयमा छलफल गरेका थिए। तत्काल केही जटिलता भएका कारण फिर्ता लिने विषयमा कानुनी परामर्श गर्ने सहमति भएको बैठकमा सहभागी एक नेताले बताउनुभयो। एमाले प्रमुख सचेतक रेवती रमण भण्डारी सांसदले व्यक्तिगत रूपमा समर्थन गरेका कारण फिर्ता पनि सोही अनुसार हुने बताउनु भएको छ। कानुनी जटिलता देखाएका कारण थप परामर्शपछि समर्थन गरिरहने कि नगर्ने भन्ने निष्कर्षमा पुग्ने उहाँले बताउनु भएको छ। यस प्रमुखले संविधान धारा 168 को उपधारा 5 अनुसार सरकार गठनको आह्वान गरेपछि काङ्ग्रेसबाट 8 सांसदसहित विद्रोह गरेका कार्की नेकपा एमालेको समर्थनमा 27 असोजमा मुख्यमन्त्री नियुक्त भएका थिए। 28 असोजमा शपथ ग्रहण गरेका उनले सोही दिन एमालेबाट राम राणा र काङ्ग्रेसबाट शमशेर राईलाई बिना विभागीय मन्त्री नियुक्त गरेका थिए। 1 कार्तिकमा उनलाई राप्रपा बाहेक सबै दलले विश्वासको मत दिएका थिए। 93 संसदीय प्रदेश सभामा उनले 86 जनाको समर्थन पाएका थिए। एमालेका सांसदले सरकारलाई दिएको समर्थन फिर्ता लिए मुख्यमन्त्री कार्कीले फेरि विश्वासको मत परीक्षण गर्नुपर्ने हुन्छ। उनलाई समर्थन गर्ने सत्तारूढ दल गठबन्धनका 47 जना सांसद छन्, जुन ठिक्कै बहुमत मात्रै पुग्छ। एमालेका सांसदले समर्थन फिर्ता लिए राप्रपालाई सहभागी गराउने मुख्यमन्त्री कार्कीसँग विकल्प छ। राप्रपा सरकारमा सहभागी भएको अवस्थामा उनको पक्षमा 53 सांसद हुनेछन्। सरकारबाट बाहिरिएको एमाले समर्थन फिर्ता नलिए विश्वासको मत लिनु पर्दैन। समर्थन फिर्ता लिँदा मध्यावधि निर्वाचनको डर छ। तत्काल कसैलाई मध्यावधिमा जान रहर छैन। अहिले त्यो अवस्था पनि छैन, मुख्यमन्त्री निकट एक नेताले भने। एमाले तत्काल त्यस्तो कदम चाल्दैन। एमाले समर्थन फिर्ता लिए राप्रपासँग पनि सहकार्य गर्ने ती नेताले बताउनु भएको छ।